आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टेलिभिजनबाट स्थानीय सरकारले गरिराखेका गतिविधि के कस्ता छन्, जननिर्वाचित भएको दोस्रो चालु आर्थिक वर्ष सकिने लागेको छ। यस पिरियडमा, यो अवधिमा निर्वाचित भइसके पछाडि जनप्रतिनिधिले बोलेका बाचाहरू कति पुरा गरे, अब 3 वर्ष बाँकी रहेको छ र यस सँगसँगै चालु आर्थिक वर्ष सकिने लाग्दा नयाँ आर्थिक वर्ष पनि आउने लागेको छ। योजनाहरू छनौटको प्रक्रिया जारी छ। यस विषयमा कुराकानी गर्न हामी स्थानीय सरकारसँग जाने गरेका छौँ, पुग्ने गरेका छौँ र आज हामी बझाङ जिल्लाको दुर्गाथली गाउँपालिकामा आइपुगेका छौँ, जुन सदरमुकाम जुजीमा रहेको छ। र आज हामी दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयागराज जोशीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद। सुदूर आवाज रेडियोले मलाई मेरो कुरा राख्ने, मेरो गाउँपालिकाको समसामयिक परिस्थितिको बारेमा कुरा राख्ने मौका दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
चालु आर्थिक वर्ष सकिने लागेको छ, अन्तिम चौमासिक आज जेठको 16 जान लागेको छ। के छ योजनाहरू, कति थिए, अहिलेसम्म सम्पन्न र भुक्तानीको अवस्था के हो, जानकारी गराइदिनुहोस् न।
दुर्गाथली गाउँपालिकामा गाउँपालिका स्तरीय योजनाहरू 22-25वटा थिए र यो वडा स्तरीय योजनाहरू कम्तीमा एक वडामा 8-10वटा योजना बनाएर करिब करिब 150-200को हाराहारीमा गाउँपालिकामा योजनाहरू थिए। ती योजनाहरू अन्तिम चरणमा गइरहेको छ। कुनै योजनाको रकम भुक्तानी फर्सोट भइसकेको अवस्था र केही केही योजनाहरू बाँकी रहेको अवस्था छ। तत्पश्चात अनि यो सङ्घ र प्रदेशबाट पनि केही योजनाहरू आएको र यो बिचमा एक महिनामै सिद्ध्याउनु पर्ने कुराहरूको अवस्था मेरो गाउँपालिकामा भइरहेको छ।
जस्तो गाउँपालिकाबाट सञ्चालित योजना भन्नुभयो, वडाबाट अलग्गै रहेछ, तपाईँले अलग अलग गर्नुभयो होइन? गाउँपालिकाबाट सञ्चालन गरेका योजना कस्ता हुन्, अलि ठुला खालका हुन्?
गाउँपालिकाले गरेका योजनाहरू खास गरिकन 50-60 लाख वा 20-25 लाखभन्दा माथिकै नै योजनाहरू छन्।
त्यो मध्ये अहिलेसम्म भुक्तानी भइसकेको ठ्याक्कै अथवा निर्माण सम्पन्न भइसकेको यति भनेर, जस्तो कि कम या बढी 50% भन्दा बढी या कम कस्तो हुन आउँछ?
दुर्गाथली गाउँपालिकाका सबै योजनाहरूलाई मिलाएर गर्दाखेरि 75% रकम भुक्तानी भइसकेको अवस्था छ, 25% लिन बाँकी छ।
भने जुन अब असाढ मसान्त आउँदैछ त्यो समयमा सम्पूर्ण योजनाहरू यो वर्षका सम्पन्न गरिसक्नुहुन्छ तपाईँले?
करिब करिब सबै सिद्धिन्छन् यसमा।
गत वर्ष त्यस्तो रहेको थियो कि बाँकीहरू, जस्तो कि कतिपय स्थानमा के देखियो भने बजेट पुगेन, अब जनप्रतिनिधिहरूले पहिलो वर्ष निर्वाचित हुनुभयो, उहाँले धेरै कुरा बोलिदिनु भयो होइन, चुनावका बेला नारा हुन्छन् नि, अनि बजेट नपुग्दाखेरि कतिपय कामहरू उधारो पनि भएको देखिन्छ। तपाईँको गाउँपालिकाको हकमा के हो?
हो, दुर्गाथली गाउँपालिकामा पनि त्यो समस्या आएको हो र बिचमा हामीले गत साल पनि यसपालिका योजनाहरूलाई अर्थात् रकम ऋण तिर्न गरेर पनि हामीले योजनाहरू बनाएका थियौँ। त्यस्ता कुराहरूमा हामीले अस्ति नै हामीले त्यो बारेमा समसामयिक कुराहरू भयो र बिचमा छलफलका कुराहरूमा टुङ्गे र थप त्यस पश्चात अब अहिलेको अवस्था भनेको जुन यो उधारो काम गराउने प्रवृत्तिबाट अन्त्य गराएर करिब करिब यसपालि हामी नयाँ चरणमा, आगामी वर्षको लागि नयाँ चरणमा जाने पक्षमा छौँ।
गत वर्ष कति जति उधारो काम गर्नुभयो र यो वर्ष तिर्नुभयो तपाईँले?
दुर्गाथली गाउँपालिकाको एक दुईवटा सडकमा 25-30 लाखको हाराहारीमा बजेट उधारो काम गरेको अवस्था थियो र 30-40 लाखसम्मको योजनाहरू प्रत्येक वडामा मिलाएर 2 लाख 3 लाखका केही कार्यक्रमहरू अधुरो रहेको अवस्था थियो। ती सबै मिलाएर गर्दाखेरि हामीले करिब करिब 76 लाख जति हामीले त्यो उधारो र नयाँ वर्षबाट बजेटलाई त्यो फर्सोट गर्ने ढङ्गले काम सम्पन्न गरेका छौँ।
यो वर्ष त्यस्ता छैनन्, अब उधारोमा काम छैन।
यसपालि मेरो गाउँपालिकामा त्यस्तो समस्या छैन।
अनि तपाईँले चुनावको समयमा भन्नुभएको गाउँपालिकावासीलाई मलाई भोट दिनुहोस् म यो गर्छु भन्नुभएको थियो होला, थुप्रै घोषणापत्रमा तपाईँका घोषणाहरू थियो होला। तपाईँ निर्वाचित भएको दोस्रो चालु आर्थिक वर्ष सकिने लाग्दा अहिलेसम्म तपाईँले गरेको योजनाहरू के हुन् बोलेका मध्ये?
मैले बोलेका कुराहरूमा धेरै योजनाहरू सफल भएको लाग्छ। अब हामी निर्वाचनमा उम्मेदवार विभिन्न पार्टीको भएका थियौँ र त्यो पार्टीको सिलसिलामा मैले आफूले पनि यो गाउँपालिकामा घोषणापत्र निकालेको थिएँ वा मसित प्रतिस्पर्धा गर्ने साथीहरूले पनि घोषणापत्र निकालेका थिए। उनीहरूको र मेरो घोषणापत्रलाई कम्प्रोमाइज गरेर लिँदा मैले अधिकांश योजनाहरू त्यो नम्समा टेकेर यो योजना चाहिँ बनाइरहेको छु। देखिने ढङ्गको योजना भनेको मैले एउटा प्राविधिक स्कुल बनाउँछु भनेको थिएँ, त्यो सुचारू अहिले भइरहेको छ। प्रत्येक गाउँमा वडामा सडकको व्यवस्थापन गर्छु भन्ने मैले यो निर्वाचनमा बोलेका थिएँ। यो सबै दलहरूले अर्थात् सबै मेरो प्रतिस्पर्धी साथीहरूले पनि बोलेका थिए। ती कुराहरूलाई करिब करिब मैले हल गरेको अवस्था हो।
भनेपछि अब तपाईँले गर्न बाँकी 3 वर्ष बाँकी रह्यो तपाईँको होइन, झन्डा झन्डै अब पल्लो महिना 2 वर्ष हुन्छ असारमा, अनि 3 वर्षमा तपाईँले बोलेका सबै कुरा गरिसक्नुहुन्छ या अधुरा रहन्छन् कि?
निश्चित रूपमा मैले यो बोलेको कुरा पुरा हुन्छ जस्तो लाग्छ। थप अर्को कुरा, मैले यो आवातिक योजना र गुरु योजना बनाएको छु। यो गाउँपालिकामा हो हिजोको गाविस अर्थात् स्थानीय निकाय, अहिलेको स्थानीय तह, यो सरकार स्थानीय तहको सरकारले यो बिचमा हिजोको यो क्षेत्रलाई हेर्ने दृष्टिकोण र अब हेर्ने दृष्टिकोण वा हिजोको स्थानीय निकाय वा हिजोको चौधारी गाउँ के अरे गाविस, मौलाली गाविस, सेनपेसला गाविस, तिनवटा गाविस मिलेर यो हाम्रो दुर्गाथली गाउँपालिका बनेको।
सिङ्गो गाउँपालिकाको हजुर, गाउँपालिका गाविस हुँदा
यी तिनवटा गाविसको हिजोको संरचना र गाउँपालिका भइसकेपछि वा मेरो 5 वर्ष कार्यकालमा यो चिजमा परिवर्तन भएको हुन्छ भनेर जनताले देख्न चाहन्छन्।
अहिले त फरक छ नि त। पहिला अब एकीकृत राज्य प्रणाली थियो, अहिले सङ्घीयतामा गयो। सङ्घीयतामा पनि एउटा स्थानीय सरकार जो स्थानीय स्तरमै छ, आफूले स्वायत्त सरकार छ होइन, जनताका स्थानीयका कुराहरू प्रत्यक्ष रूपमा सुन्न सक्ने, भन्न पाउने योजनाहरू, त्योसँग त कम्पेयर गर्न मिल्छ र?
मैले त्यसो भन्न खोजेको होइन। बिचमा हिजो राज्यले हेर्ने दृष्टिकोण वा मैले आफूले नै भनेको छु, स्थानीय निकाय भन्ने बित्तिकै परचालित थियो, स्थानीय तह भने चाहिँ स्वचालित हो।
हेरौँ न, अब त्यति बेला 3वटा गाउँपालिका थियो, एउटा गाउँपालिकामा एउटा गाविसमा कति नै बजेट आउँथ्यो र?
यस मैले तपाईँलाई भन्न खोजेको कुरो यो बजेटले मात्र सबै कुरो हुन्छ भन्ने मलाई पनि अहिले पनि लागिरहेको छैन।
अधिकार पनि छ अहिले फेरि।
हो, यो अधिकार भइसकेपछि जुन यो अधिकार मैले आफैले भने नि तपाईँलाई यो रेडियो मार्फत के भन्न चाहन्छु भने स्थानीय तह भनेपछि स्वत आफू शासित जनतामाथि शासन गरेको पूर्ण यसमा मेरो सहमति छ। तर यसलाई व्यवस्थित गर्न वा हिजोको मैले त्यो स्थानीय निकाय त दाँजेको के मानेमा भन्दा यहाँको विकासका कुराहरूमा दाँच्न खोजेका कुराहरू हुन्। यो विकासमा निश्चित रूपमा हामीले हिजो नै गर्न सक्नु पर्थ्यो। निश्चित रूपमा यो जुजी अर्थात् चौधारी भन्ने बित्तिकै धेरै ठाउँबाट माने लाग्ने यहाँ धेरै किसिमका पुरातात्विकका कुराहरू माने बौद्धिकताका कुराहरू छन्, ऐतिहासिक कुराहरू छन्। यी चिजहरूलाई व्यवस्थित गर्न हिजोको राज्य सत्ताले गरेको होइन भनेर म भन्छु। त्यसैले अहिले हामीले जति सक्यौँ निश्चित रूपमा मैले यो 5 वर्षको भित्र वा यो जग बसाल्नेमा म पूर्ण विश्वास छु, म जग बसाल्छु।
जस्तो अब स्वायत्त सरकार भइसकेपछि एउटा कुरो के हो भने अहिले त अब सङ्घले प्रदेशले अनुदानमा रकम दिइराखेको छ, बजेट चलाइराख्नु भएको छ, यो 2 वर्षको स्थिति यही हो होइन। अब यदि सङ्घ र प्रदेश सरकारले अनुदान दिन छोड्यो, बजेट विनियोजन गर्न छोड्यो, स्वायत्त सरकार भयो, स्थानीय सरकारले आफै गर्न सक्छ भने के छ दुर्गाथली गाउँपालिकासँग आय आर्जनका स्रोत आफूसँग?
हो, दुर्गाथली गाउँपालिकामा आय स्रोतका अवस्था प्रचुर मात्रामा छन्। कसरी भन्दा तपाईँको सामान्य एउटा खोलाको बालुवाबाट पनि केही ट्याक्स लिन सकिने अवस्था छ। यहाँको हिमाली बेल्टमा भएको जडीबुटीको केही संरक्षण गरेर अर्थात् त्यसको पनि ट्याक्स लिन सकिने अवस्था छ। र बिचमा केही यहाँ जुन हाम्रो यो खोला नदी नालाका कुराहरू, पर्यटकीयका कुराहरू, यी हरेक सम्भावनाका कुराहरू छन्। यी सम्भावनाहरूलाई हामीले माने त्यो प्रचार प्रसारमा वा तिनीहरूको व्यवस्थापन राम्रो गर्न सकेमा निश्चित रूपमा यो गाउँपालिका आफ्नो खुट्टामा वा आफ्नै आत्मनिर्भर हुन सक्छ भन्ने मलाई लागेको छ। तर तत्कालको लागि यो अलिकति चुनौतीको विषय पनि छ। तपाईँले जोड्न खोजेको कुरा अर्थात् तपाईँले मलाई यो केन्द्र र प्रदेशले बजेट दिँदैछ भन्ने कुरा गर्नुभएको छ, हो निश्चित रूपमा अहिले त्यो गरिरहेको अवस्था हो। तर 2-4 वर्ष वा यो जुन सङ्घीयताको माने त्यो जग नबसाउन्जेलसम्म वा यसलाई व्यवस्थित नहुन्जेलसम्म प्रदेश र केन्द्रले माने व्यवस्थाको व्यवस्थापन गर्नुपर्छ र भोलि निश्चित रूपमा यहाँको चेतना विकास र आत्मनिर्भर नहुन्जेलसम्म वा हुने अवस्थाको वातावरण बनायो भने यो गाउँपालिकाले आफ्नै खुट्टामा उभिएर पनि बजेटको व्यवस्थापन गर्न सक्छ।
अहिलेको अवस्था कस्तो हो? यो चालु आर्थिक वर्षमा होला तपाईँको हामी यति कर उठाउँछौँ, राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने लक्ष्य होला, भेटाउनु भयो, कति रकम थियो त्यो?
त्यो यो साँच्चीकै अब हाम्रो यो नेपालमै को समस्या पनि छ, हामी राजस्वबाट छल्ने प्रवृत्ति छ। तर मेरो यो स्थानीय निकाय तहमा वा दुर्गाथलीमा पनि यो समस्याका कुराहरू छन्। यो भने जुन यो बजेटका कुराहरू गर्दाखेरि बजेट यो राजस्व सङ्कलनका कुराहरूमा हामीले अहिले यो सामान्य यो जुन यो सेवा दस्तुरका कुराहरूमा वा यो तपाईँको यो मालपोतका कुराहरू सामान्य सामान्य ट्याक्सका कुराहरू मात्र गरिरहेको अवस्था छ। यसले हाम्रो लक्ष्य भनेको मैले आफैले 10 लाखसम्म उठाउन सक्छु भन्ने अवस्थामा हो, 4-5 लाख जति उठ्ने सम्भावना छ,
भने लक्ष्य भेटाउन सकिँदैन होइन? गत वर्ष कस्तो भयो?
सकिएको अवस्था छैन। गत वर्षको पनि अवस्था थियो, मैले 5 लाख सक्छु भनेको थिएँ, 3 लाखसम्मको बजेट माने त्यो राजस्व उठेको थियो। 1-2 लाख रुपियाँ हामी त्यति बेला नै घाटा परेको थियौँ र बिचमा यसको के अरे ट्याक्सको के अरे त्यो फराकिलो गर्नुपर्छ भन्ने ढङ्गले दायरो फराकिलो गर्नुपर्छ भनेर हामीले 10 लाख योजना ल्याएको थियौँ।
दायरा फराकिला गर्ने कुरा।
करिब करिब 7-8 लाखसम्म उठ्छ भन्ने मलाई आशा छ।
अध्यक्षज्यू, अब नयाँ चालु आर्थिक वर्ष पनि आउनै लाग्यो। यो आर्थिक वर्ष सकिँदा सँगसँगै अब नयाँ आर्थिक वर्षमा कस्ता योजनाहरू तपाईँको प्राथमिकतामा रहन्छन्? जस्तो गत वर्ष यो वर्ष सडकहरू प्राथमिकता रहे, शिक्षा थियो, तपाईँले प्राविधिक शिक्षा पनि सुरुवात गर्नुभयो, अब के हुन्छ?
हो, मेरो गाउँपालिकामा अहिले हाम्रा जुन यो पब्लिकसित सोझै सम्पर्कमा आउने जुन आधारभूत समस्याका कुराहरू छन् यी हल नभइसकेको अवस्था छ। मैले तपाईँलाई भन्नैपर्छ, मेरो गाउँपालिकामा एक गाउँबाट अर्को गाउँमा जानको लागि बाटो थिएन, त्यो बाटो करिब करिब यसपालि अन्त्य हुन्छ भन्ने मलाई लागेको छ। विद्यालयका कुरा ती छन्, थप खानेपानी, सिँचाइ र यहाँको जुन यो आत्मनिर्भरका कुरा मैले अगाडि भने नि, जुन यो उत्पादनसित जोड्नको लागि 2-4वटा गाउँमा एउटा नमुना बस्ती बनाएर यो कृषिमा केही लगानी गरेर तिनीहरूलाई त्यही ठाउँमा काम गरेर जुन यो समस्याको अहिले बेरोजगारीका कुराहरू, आत्मनिर्भरका कुराहरू छन्, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सामान्य योजना बनाएको छौँ। अब यसलाई अब त्यो सभाले अनुमोदन गरेमा केही परिवर्तन हुन्छ।
अनि जुन गुरु योजनाको पनि तपाईँले कुरा गर्नुभयो होइन, गुरु योजना कस्तो खालको हुन्छ, तपाईँको के के पर्छ त्योभित्र, केलाई समावेश गर्दै हुनुहुन्छ?
आवादिक योजना भनेको मैले जहै तपाईँले भने जस्तै 2 वर्ष, 4 वर्ष, 5 वर्ष, अर्थात् मेरो कार्यकाल मैले तपाईँलाई भने 5 वर्षको लागि मैले आवादिक योजना बनाएको छु, जो कि कुनै गाउँमा बाटो छैन भने त्यो 5 वर्षभित्र बाटो पुग्छ। दीर्घकालीन लक्ष्य योजना भनेको मेरो यहाँको पर्यटकीयका कुराहरू छन्, अर्थात् यहाँ आत्मनिर्भर हुने कुरा, केही उद्योगहरू खोल्नुपर्ने कुराहरूका लागि मैले दीर्घकालीन योजना, गुरु योजना बनाएको छु। ती गुरु योजना मैले त्यो जग राखेर निश्चित रूपमा यहाँ कम्तीमा आन्तरिक वा बाह्य पर्यटकहरू 1-1.5 हजार दिनको ल्याउन सकेमा यो गाउँमा यो ठाउँमा केही विकास हुन्छ। क्षेत्रका कुराहरू पनि छन्। साँच्चैकै भन्नुहुन्छ भने यहाँ वर्षको एकचोटि माने त्यहाँ मेला लाग्ने अर्थात् त्यहाँ होम कुण्ड हुने तिनीहरूका कुराहरू छन्। बझाङ अर्थात् सुदूरपश्चिम प्रदेशका धेरै ठाउँका मान्छेहरू यो ठाउँमा आउँछन्, तिनीहरूलाई व्यवस्थित गर्न सकेपछि पनि सामान्य यहाँ हाम्रो केही ट्याक्स उठ्छ भन्ने मलाई लागेको छ।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, जानकारी गराइदिनु भयो, यसका लागि धन्यवाद तपाईँलाई।
हुन्छ, बिचमा तपाईँले भने जस्तै मलाई पनि यो गाउँपालिकामा अहिलेको अवस्था थप भोलि गर्नुपर्ने कामको बारेमा र अहिले म अलिअलि आशावादी छु। हिजो मात्रै हाम्रो यो केन्द्रीय सरकारको सङ्घको बजेट सार्वजनिक भएको छ। त्यो बजेट सुन्दा मलाई पनि खुसी लागेको छ, जो कि हिजो हामीले सामाजिक सुरक्षाका कुरादेखि लिएर जुन यो प्रत्येक प्रदेशमा एउटा औद्योगिक क्षेत्रका कुराहरूदेखि लिएर जुन अब अहिले यो बजेटको पनि खाका न घटेको न बढेको वा बिचमा व्यवस्थित ढङ्गले आएको छ। मेरो गाउँपालिका अनि मैले जुनै धेरै कुराहरूमा शिक्षा स्वास्थ्यमा धेरै प्रचुरका कुराहरू सुन्न पाइएको छ। यो मेरो गाउँपालिकामा लागू हुन्छ भनेर म आशावादी चाहिँ छु र बिचमा मलाई यो कुरा भन्ने मौका दिनुभएकोमा म तपाईँलाई पत्रकार मित्रलाई धन्यवाद।
जाँदा जाँदै तपाईँको यो सङ्घीय बजेटले समेटेका कुराहरू चाहिँ के हुन् तपाईँको गाउँपालिकाको?
मेरो गाउँपालिकामा अब यो सामाजिक सुरक्षाका कुराहरू अनि त्यो जुन यो औद्योगिक क्षेत्रको बारेका कुराहरू र यो प्राविधिक स्कुलका कुराहरू, थप प्रत्येक ठाउँमा यो स्वास्थ्य चौकीको अवस्थाका कुराहरू वा गाउँपालिका स्तरीय हस्पिटल यो 1500को हस्पिटलका कुराहरू छन्। यी कार्यक्रमहरू केन्द्रीय सरकारले दिएको छ। मेरो गाउँपालिका पनि मलाई छुन्छ जस्तो मलाई लागेको छ।
हुन्छ, धन्यवाद। आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामी बझाङ जिल्लाको दुर्गाथली गाउँपालिकामा पुगेर दुर्गाथली गाउँपालिकाले गरिराखेका गतिविधि, आगामी योजनाहरू के कस्ता रहन्छन् भनेर हामीले गाउँपालिका अध्यक्ष प्रयागराज जोशीसँग रहेर कुराकानी गर्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।